नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। आज म तपाईलाई म्याथ प्रिटेस्टको पाँचौं सेटबारे छलफल गर्नेछु। यो सेट तपाईहरुको एक्जामको लागि एकदम महत्त्वपूर्ण हुनेछ। सो तपाईहरुलाई कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, यो हाम्रो प्रिटेस्टको लागि म्याथबाट हामीलाई पाँचवटा क्वेसन सोध्ने गरिन्छ। सो आज म तपाईलाई यो पाँचौं सेटमा चाहिँ म्याथको पाँचौं सेटमा चाहिँ पाँचवटा क्वेसन लिएर आइसकेको छु। हाम्रो पहिलो प्रश्न चाहिँ यस्तो छ। हाम्रो पहिलो प्रश्न चाहिँ के भन्न खोजेको छ, 1% को आधालाई दशमलवमा लेख्दा कति हुन्छ? हाम्रो चाहिँ 1% को आधालाई दशमलवमा लेख्दा कति हुन्छ चाहिँ अप्सन हाम्रो चाहिँ निम्नअनुसार छ, 0.005, त्यस्तै हाम्रो 0.05, त्यस्तै हाम्रो 0.02, त्यस्तै हाम्रो 0.5। सो साथीहरू, यसको सल्युसन गर्दाखेरि पहिलो सर फर्स्ट अफ अल हाम्रो 1% को आधा गर्नुपर्ने हुन्छ। 1% को आधा चाहिँ हाम्रो 0.5 भइहाल्छ। एकमा हामीले दुईले भाग गर्दाखेरि हाम्रो 0.5 आउँछ। त्यस्तै हामीले यसलाई डेसिमलमा कन्भर्ट गर्नलाई 100ले भाग गर्नुपर्ने हुन्छ। यो 0.5लाई डेसिमलमा कन्भर्ट गर्नलाई 100ले भाग गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, यसलाई हामीले भाग गर्दाखेरि हाम्रो चाहिँ जिरो पोइन्ट भन्नाले 0.00005 आउँछ, 0.0005 आउँछ। भन्नाले हाम्रो पहिलो प्रश्नको आन्सर चाहिँ हाम्रो अप्सन ए रहेछ, अप्सन ए रहेछ। त्यस्तै साथीहरू, अर्को प्रश्न हाम्रो यस्तो छ, त्रिभुजको कोणको अनुपात 3:7:8 भयो, कोणहरूको मान पत्ता लगाउनुहोस्। साथीहरू, हामी सबैलाई थाहा छ त्रिभुजको भित्री कोणहरूको योगफल चाहिँ हाम्रो 180 डिग्री हुन्छ। सो साथीहरू, यो प्रश्नको लागि हाम्रो अप्सनहरू निम्न अनुसार छन्। प्रश्न नम्बर ए 30 डिग्री, 35 डिग्री, 115 डिग्री, त्यस्तै हाम्रो चाहिँ बी अप्सन 40 डिग्री, 50 डिग्री, 90 डिग्री, त्यस्तै हाम्रो सी अप्सन 30 डिग्री, 70 डिग्री, 80 डिग्री, अनि हाम्रो अन्तिम अप्सन चाहिँ अप्सन डी 50 डिग्री, 60 डिग्री, 70 डिग्री। सो साथीहरू, यो प्रश्नको सोलुसनतिर जाँदाखेरि हाम्रो चाहिँ यो हाम्रो अनुपात दिएकोलाई एक्स मानेर यसलाई इजटुमा कन्भर्ट गरेर तिनटैलाई जोडेर हामीले 180 लेख्नुपर्ने हुन्छ। हाम्रो 3x plus 7x plus 7x plus 8x plus 180। रिजनमा चाहिँ हामीले थाहा छ हाम्रो त्रिभुजको चाहिँ भित्री कोणहरूको योगफल चाहिँ हाम्रो 180 डिग्री हुन्छ। ल है त साथीहरू, अब यसको एक्सको मान निकाल्दाखेरि हाम्रो यो 3 7 8, 3 7 8 जोड्दाखेरि हाम्रो 18 हुन्छ, भन्नाले 18 हुन्छ। अब 18x equal to 180। यसमा हामीले एक्सको मान निकाल्दाखेरि हाम्रो 10 डिग्री आइहाल्छ। यस्तो इजी तपाईँहरूले गर्न सक्नुहुन्छ। यो हाम्रो 10 डिग्री आइहाल्छ। त्यसपछि हामीले हाम्रो अनुपात के थियो 3 7 8, हामीले के मानेको थियो 3x 7x 8x, त्यसैले 3मा 10ले मल्टिप्लाई, किनकि एक्सको मान हाम्रो 10 रहेछ, 3मा 10ले मल्टिप्लाई, त्यस्तै क्रमशः हाम्रो 7मा 10ले, 8मा 10ले, त्यसैले हाम्रो यो त्रिभुजको भित्री मानहरू, भित्री कोण तिनटै कोणको मानहरू हाम्रो 30, 70 अनि 80 गरी क्रमशः हाम्रो मान आउने गर्छ। Option C right answer, option C right answer. त्यस्तै साथीहरू, अर्को प्रश्न हाम्रो, यदि पहिलो 3 अङ्कको मध्यक 19 भयो, यदि पहिलो 3 अङ्कको मध्यक हाम्रो 19 भयो र बाँकी 2 अङ्कको मध्यक 18 भयो, सबै 5 अङ्कको मध्यक कति हुन्छ? हाम्रो 3वटा डिजिट छ जसको हाम्रो मिन चाहिँ 19 छ पहिलो शर्तमा। त्यस्तै हाम्रो दोस्रो शर्तमा के भनेको छ, 2वटा डिजिट छ जसको हाम्रो मिन भन्नाले मध्यक चाहिँ हाम्रो 18 छ। भन्नाले यो 3 अनि 2 जम्मै अङ्क, 3 अनि 2 हाम्रो जम्मै अङ्क भन्नाले 5 अङ्कको मिडियन के हुन्छ? ल है साथीहरू, यसको अप्सन चाहिँ हाम्रो 18.6, त्यस्तै के भन्छ 14.5, 15.15 अनि 15.6 छ। त्यस्तै साथीहरू, यसको सोल्युसनतर्फ जाँदाखेरि हाम्रो 5 अङ्कको मध्यकलाई हामी थाहा छ, यसको नर्मल फर्मुला हाम्रो चाहिँ साधारण हामीले प्रयोग गर्ने फर्मुला चाहिँ योगफल बाई सङ्ख्या, जम्मा योगफल बाई सङ्ख्या हाम्रो हुन्छ। त्यसैले साथीहरू, यसको यो हाम्रो यो 3 अङ्कको मध्यक भन्नाले हाम्रो 19 दिएको छ भन्नाले यसको हाम्रो अब्जर्भेसन निकाल्नलाई 3 टाइम्स 19 गर्नु पर्यो भन्नाले 3ले 19मा गुणन गर्नुपर्ने हो। यसलाई गुणन गर्दाखेरि हाम्रो यसको गुणन अनि के भन्छ अरे 18 इन्टु 2को गुणन दुवै गर्दाखेरि हाम्रो जति योगफल आउँछ त्यसमा हामीले 5ले भन्नाले 3 प्लस 2 3 प्लस 2 गरी भाग गर्नुपर्ने हुन्छ साथीहरू।
यो भाग गर्नुपर्ने छ। हाम्रो यो दुवैलाई मल्टिप्लाई गरेर जोड्दाखेरि हाम्रो 93 भन्नाले 93 आउँछ। त्यस्तै 9 3 93, 9 3 93 आउँछ। त्यस्तै हामीले यो 3 2 जोड्दाखेरि हाम्रो 5 आउँछ। अनि 5ले हामीले डिभाइड गर्दाखेरि हाम्रो 18.18 दशमलव सरी 18.06 आउँछ। त्यसैले साथीहरू हाम्रो प्रश्न नम्बर 3 को आन्सर चाहिँ अप्सन ए 18.6। त्यस्तै साथीहरू अर्को प्रश्न हाम्रो निम्नअनुसार छ। अर्को प्रश्न चाहिँ रुपिस भन्नाले हाम्रो रु हजारको 10% वार्षिक चक्रीय ब्याज दरले 3 महिनामा चक्रीय ब्याज कति हुन्छ? यो प्रश्न हाम्रो चाहिँ चक्रीय ब्याज सम्बन्धी रहेको छ। यसको अप्सनहरू निम्नअनुसार छ। अप्सन ए रुपिस 330, option be rupees 300, option C rupees 331, option D rupees 333। So साथीहरू यसको सोल्युसन हेर्दाखेरि हाम्रो फर्स्ट अफ अल के के दिएको रहेछ भन्ने गिभन के के छ। हाम्रो रु हजार दिएपछि यो हाम्रो सावा भयो, भन्नाले प्रिन्सिपल भयो। त्यस्तै हाम्रो टाइम कति छ, टाइम खै त हाम्रो टाइम 3 वर्ष दिएको रहेछ, टाइम 3 वर्ष। त्यसै हाम्रो 3 वर्ष यता आयो। त्यस्तै हाम्रो कति रेटमा छ, 10% रेटमा छ, 10% रेट हाम्रो यता आयो। अनि एकर्डिङ टु the हाम्रो फर्मुला चक्रीय ब्याज अनुसार, चक्रीय ब्याजको फर्मुला हाम्रो चाहिँ सिम्पल इन्ट्रेस्टको सरी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ हाम्रो P times 1 plus R upon 100 to the power T अनि -1 हुन्छ। अब यो फर्मुला हामीले यो गिभेन दिएको कुराहरूको मान हालेर हामीले चक्रीय ब्याज सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। हेर्नुहुन्छ साथीहरू, हाम्रो पीको मान हाम्रो अघिल्लो 1000 थियो, त्यस्तै हाम्रो 1 को 1 छँदैछ, आरको मान हाम्रो 10 दिएको छ, त्यस्तै टीको मान समय हाम्रो 3 दिएकै छ। अब यसलाई सोल्युसन गर्दाखेरि यो हजारको हजार यता आइहाल्छ। अनि यसको डाइरेक्ट तपाईँहरूले क्यालकुलेटरमा हालेपछि डाइरेक्ट हाम्रो 0.331 आउँछ। तर तपाईँहरूले इक्जाममा क्यालकुलेटर युज गर्न पाउनुहुन्न, तैपनि तपाईँहरूले नर्मली म्याथमेटिकल कन्सेप्ट लगाएर तपाईँहरूले त्यसलाई सल्भ गर्न सक्नुहुन्छ, सिम्प्लिफाई इजिली गर्न सक्नुहुन्छ। अनि यसलाई सिम्प्लिफाई गरेपछि हजारले मल्टिप्लाई गर्दाखेरि हाम्रो रुपिस 331 आउँछ। त्यसैले हाम्रो final answer option C rupees 331, 331। त्यस्तै साथीहरू यो भिडियोको हाम्रो अन्तिम प्रश्न भन्नाले हाम्रो इक्जाममा सोधिने 5वटा प्रश्नहरूमध्ये यो हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 5। 6को आधामा भन्नाले 6को हाफमा 6को 2/3 जोड्दा कति हुन्छ? हाम्रो 6को आधामा भन्नाले साथीहरू हाम्रो 6को आधा भन्नाले के हुन्छ? 6को आधा भन्नाले 6मा हामीले 2ले डिभाइड गर्नुपर्ने हुन्छ। 6मा हामीले 2ले डिभाइड गर्दाखेरि हाम्रो रिजल्ट के आउँछ? 3 आउँछ, भन्नाले 3 आउँछ। त्यस्तै हाम्रो दोस्रो कन्डिसन के भनेको छ? 6को 2/3, 6को 2/3 भन्नाले हाम्रो यो को भन्ने बित्तिकै गुणन बुझ्नु पर्यो साथीहरू है त। 6 को भन्ने बित्तिकै हाम्रो गुणन बुझ्नु पर्यो। त्यसैले हाम्रो 6को, त्यसैले हाम्रो 6 अनि यता गुणन, त्यस्तै हाम्रो 2/3 भन्नाले 2/3 अनि यसलाई सल्भ गर्दाखेरि हाम्रो 4 आउँछ। यहाँ हाम्रो 3ले 6 गर्दाखेरि हाम्रो 2 भइहाल्छ अनि 2 इन्टु 2 गर्दाखेरि हाम्रो रिजल्टमा 4 आउँछ। त्यसै साथीहरू यो दुवै हाम्रो दुवै सर्च सल्भ गरेपछि के भन्न खोजेको छ, यसमा जोड्दा कति हुन्छ? हाम्रो 6को आधा हेर्दाखेरि 3 आयो, त्यस्तै हाम्रो 6को 2/3 हेर्दाखेरि 4 आयो। त्यसैले 3 प्लस 4 यो 3, यो दुवैको सोल्युसनलाई जोड्दाखेरि हाम्रो 7 आउँछ। 3 प्लस 4 हाम्रो 7 आउँछ। सो साथीहरू यो अप्सन हाम्रो option is the right answer है। साथीहरू यति भन्दै तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।